अघिल्लो यो संविधान सभाको चुनावमा चाहिँ दाङलाई राजधानी, केन्द्रीय राजधानी बनाउने प्रस्ताव ल्याएको थियो र अहिले प्रस्ताव के छ र साथै यो केन्द्रीय विश्वविद्यालय भन्ने कुरा आयो, केन्द्रीय विश्वविद्यालय भनेर प्रस्तावित ख्वप विश्वविद्यालयलाई भन्न खोजेको या अहिले 990% भन्दा बढी ओगटेको यो त्रिभुवन विश्वविद्यालय भन्न खोजेको, यो चाहिँ अलिक प्रश्न भएन, अहिले त्यसमा प्रश्न दिनु।
धन्यवाद छ। हामीले दाङलाई राजधानी बनाउने कुरो पहिले उठाएका थियौँ, तर दाङ स्वयं एउटा प्रादेशिक राजधानी हुने सम्भावना भएको, त्यसको बारेमा कहिलेकाहीँ चर्चा पनि भइसकेको हुनाले यो कुरालाई हामीले अहिले स्थगित राखेका छौँ। पहिलो कुरा। दोस्रो कुरो, जहाँसम्म अन्य देशहरूमा पनि एउटा केन्द्रीय विश्वविद्यालय जस्तै हुने गर्छ, हरेक विश्वविद्यालय स्वायत्त हुन्छ सिद्धान्तमा, र एउटै राज्यमा धेरै धेरै केन्द्रीय विश्वविद्यालय भयो भने जटिलता आउने भएको हुनाले हरेक प्रदेशहरूले पनि यदि विश्वविद्यालय पाउने हो भने त्यसको सम्भावना पनि धेरै भएको हुनाले र एउटा केन्द्रीय विश्वविद्यालय र अरू प्रादेशिक विश्वविद्यालयमा स्वतन्त्र र स्वायत्त विश्वविद्यालय हुनेछ भन्ने हाम्रो दृष्टिकोण हो। धन्यवाद।
अध्यक्षज्यूलाई अर्को प्रश्न, देशमा चाहिँ सङ्घीयतामा जाँदा प्रदेशहरू कम बनाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने यो जुन कुरा उठिरहेको बेला तपाईँले 14 प्रदेशको प्रस्ताव गर्नु भएको छ नि, किन यति धेरै प्रस्ताव?
धन्यवाद छ भाइ। अहिले त्यसको तुलना हामी हिन्दुस्तानका केही प्रान्तहरू र युरोपसँग गरौँ। हिन्दुस्तानको मध्य प्रदेश, एउटा प्रदेशलाई हामीले दाँच्ने हो युरोपको कुनै देशसँग भने 3-4वटा देश त्यसमा अटाउँछ, जनसङ्ख्या 3-4वटा युरोपेली देशको भन्दा धेरै बढ्ता हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, युरोप धेरै विकास हुनुको कारण के हो र भारतका ती प्रदेशहरू किन पछि परे? एउटै प्रश्न हामी देख्छौँ, एउटै सम्भावना हामी देख्छौँ। युरोपका धेरै राज्यहरू छन् र प्रशासनिक संयन्त्रहरू पनि धेरै छन् त्यहाँ, र पहुँच सबै ठाउँमा पुगेको हुनाले ती देशहरू धेरै अगाडि बढेका छन् हिन्दुस्तानका प्रान्तहरूको तुलनामा। यसले थाहा हुन्छ सानसाना विभाजनहरूले र प्रदेशहरू र अधिकार क्षेत्रहरू स्वायत्तता दिएको खण्डमा र विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गरेको खण्डमा देश निर्माणमा अलिक छिटो हुने भएको हुनाले त्यसलाई हामीले यहाँ राखेका हुन्छौँ। अहिले विभिन्न जात जाति र भाषाभाषी र क्षेत्रका जनताले हामी सङ्घ राज्यमा जान चाहन्छौँ भन्ने आधार पनि छिटो विकास नहुनु, सबै कुरा सिंहदरबारमा केन्द्रित हुनाले यो एक प्रकारको असन्तोषको रूपमा आधार उठेको हो। छिटो विकास गर्ने जुन आकाङ्क्षा छ जनताको, त्यसको निम्ति संयन्त्रहरूलाई चारैतिर त्यो सञ्जाललाई हामीले फैलाउन सक्यौँ भने अरू देशले 50 वर्ष लागेको हामी 10 वर्षभित्र देशका विभिन्न ठाउँहरूलाई राम्रोसँग विकासको आधारमा पुर्याउन सक्ने भएको हुनाले हामीले यो कुरालाई प्रस्तुत गरेका हौँ। धन्यवाद।
अध्यक्ष, यो दुईटा नागरिकताको कुरो गर्नुभयो नि, दुई खाले नागरिकताको कुरो गर्नुभयो, एउटा प्रदेशको एउटा राज्यको। यसरी हुँदाखेरि यस्तै नागरिकमाथि चाहिँ अलिकति विभेद हुने हो कि, त्यसपछि राज्यको नागरिकता पाउने मान्छेको योग्यता के हुन्छ, प्रदेशको के हुन्छ, यो विषयमा केही छ कि?
धन्यवाद छ। यो अमेरिकामा पनि त्यस्तो बन्दोबस्त छ, अरू देशमा पनि छ। हरेक नागरिकले राज्यबाट सहुलियतहरू पाउँछन्, राज्यबाट सबै सहुलियत लिने, तर राज्यप्रति कुनै कर्तव्य नहुने, त्यसलाई हटाउनको निम्ति हामीले यो कुरालाई उठाइदिएका छौँ। उदाहरणको निम्ति कुनै एउटा प्रदेशले जसलाई पायो त्यसलाई नागरिकता दिएको खण्डमा, अपराधीहरूलाई पनि नागरिकता दिएको खण्डमा देशमा जथालिङ्ग स्थिति भएको हुनाले एउटा प्रदेशको गल्तीले सारा देशले नै त्यसको फल भोग्नुपर्ने, तितो फल भोग्नुपर्ने भएको हुनाले अपराधलाई पनि नियन्त्रण गर्न, जथाभावी दिने नागरिकतालाई पनि नियन्त्रण गर्नको निम्ति दुई किसिमको नागरिकतालाई हामीले नेपालमा पनि लागू गर्नुपर्छ भनेका छौँ। एउटा प्रादेशिक नागरिकता, एउटा केन्द्रको समेत राष्ट्रियता। त्यसलाई राष्ट्रिय नागरिकता भन्नुहोस् या केन्द्रीय या देशभरको नागरिकता भन्नुहोस्, त्यो चाहिँ दुई ठाउँ। तर केन्द्रीय ढङ्गको नागरिकता पाउनेहरूले पनि राज्यप्रति केही करहरू दिनुपर्ने त्यस्ता केही प्रावधानहरू रहने गर्छ। अहिलेको हिसाबले यदि काठमाडौँको कुनै व्यक्ति अहिले हामी मोरङमा गयौँ भने मोरङ अस्पतालमा हामीलाई उपचार हुन्छ।
यदि काठमाडौँको कुनै विद्यार्थी नेपालगञ्ज गयो भने उसले पनि त्यहाँ स्वाभाविक रूपले पढ्न पाउनेछन्। तर यदि प्रादेशिक सङ्घ राज्यको निर्माण भइसकेपछि त्यहाँका प्रदेशहरूले फरक कानुन बनाएर यो प्रदेशका मात्रै नागरिकहरूले त्यो सेवा पाउनेछन् भन्ने कुरो पारित गर्यो भने काठमाडौँबाट गएका नेवारहरूले या काठमाडौँको नेवार राज्यबाट गएका कुनै पनि व्यक्तिले मोरङको अस्पतालमा गएको खण्डमा उसलाई भनेछन्, तपाईँ कहाँको नागरिक? म त नेवार प्रदेशको नागरिक भने उसले भनेछन्, यो मोरङ हस्पिटल यो क्षेत्रका यो प्रदेशका जनताको निम्ति हो, तपाईँ त्यहाँको नागरिक भएको हुनाले तपाईँ कुनै एउटा प्राइभेट क्लिनिकमा जानुहोला भनेर भनिन्छ। त्यही कुरो नेपालगञ्जको कलेजले पनि त्यो भन्न सक्ने भएको हुनाले यो कुरोलाई उठाइदिएका हौँ। तर यदि त्यो केन्द्रीय या राष्ट्रिय नागरिकता उसले पाएको छ भने त्यो सम्भावना हुँदैन, त्यो जहाँ पनि जान पाउँछ, जसरी अहिले हामी जान पाइरहेछौँ। त्यो सम्भावना, त्यो जटिलता भोलि आउने भएको हुनाले यो कुरालाई अरू पार्टीले नउठाए पनि हामीले उठाइदिएका हौँ। धन्यवाद।
एउटै देशको नागरिकभित्र विभेद भएन र त्यो त एउटा सक्षम हुने, एउटा केन्द्रीय पाउने, केन्द्रीय नागरिकता पाउने उसको योग्यता के, अनि प्रादेशिक मात्र पाउने योग्यता के त? त्यसो भए।
उनीहरूको अधिकार र कर्तव्यहरू आफ्ना क्षेत्रले निर्धारित गर्नेछन्। उदाहरणको निम्ति एकचोटि रुसका एकजना राजदूत भक्तपुरमा आएर भक्तपुरको मेयरजीसँग सोध्नुभयो, तपाईँले यसपालि आफ्नो बजेटमा नयाँ घरहरू बनाएर जनताले दिने के प्रावधान छ भनेर। अरू देशको समाजवादी देशमा जनतालाई घर बनाएर दिनुपर्ने प्रावधान रहेछ र उहाँले जवाफ दिनुभयो, हाम्रो देशमा खुला सिमाना छ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जहाँ पनि जो पनि जान पाउने भएको हुनाले यदि हामीले हरेक नागरिकलाई त्यसरी घर बनाएर दिने हो भनेदेखि देशभरको मान्छे मात्रै होइन, हिन्दुस्तानका मान्छेले आए पनि हाम्रो घर खोज्ने भएको हुनाले त्यो जटिलतालाई हामीले सम्हाल्न सक्दैनौँ। त्यस कारण यस्तो प्रावधान हाम्रो ऐन कानुनमा पनि छैन, नगरपालिकाको नियममा पनि छैन। उनीहरू अचम्म मानेका थिए। यसकारण अहिले जहाँ तहाँ पनि अपराधको सङ्ख्या धेरै बढेको, जसले जहाँ पनि घर बनाउन पाइरहेको र हामीसँग 5 लाख जनताको निम्ति मात्रै खानेपानी छ, हामीले 20 लाख 25 लाख जनतालाई बसोबास गरायौँ। यो लथालिङ्गको स्थितिको कारण जहाँ पनि जहाँ पनि जान पाउने दोहोरो नागरिकताको कमी भएको हुनाले नै यो स्थिति हामीले भोगेको हुनाले दोहोरो नागरिकताको बन्दोबस्त हामीले गऱ्यौँ भने त्यस्ता समस्याहरू हामीले भोग्नुपर्ने छैन भन्ने उद्देश्यले यो कुरालाई अगाडि बढाएको हो। धन्यवाद।
अध्यक्षज्यू, मेरो प्रश्न एउटा, तपाईँहरूको यो सीमावर्ती क्षेत्रमा चाहिँ खुल्ला सिमाना, भारतसँग जोडिएको खुल्ला सिमाना र चिनसँग खासा क्षेत्रमा रहेको एउटा सानो क्षेत्रको विषय छ होइन। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो राज्य 14वटा प्रदेशको राज्य खाका बनाइसकेपछि चाहिँ छुट्टा छुट्टै राज्यहरू हुँदा चाहिँ भारतसँग जोडिएका सीमाहरू प्रत्येक प्रदेशले आफ्नो भारतसँग सीमा जोड्न पाउँछ कि पाउँदैन?
त्यो भारतसँग हाम्रो सम्बन्ध इतिहासभन्दा पुरानो हो। भारतीय जनता र नेपाली जनताको सम्बन्ध पनि त्यतिकै पुरानो हो। त्यसो भएको हुनाले हरेक राज्यले या प्रदेशले त्यो सीमा जो जोडिएको छ, सीमा भनेको कुनै प्रदेशसँग भन्दा पनि केन्द्र सरकारसँग सम्बन्धित भएको हुनाले ती ठाउँहरूमा सेना र सरकारी संयन्त्र, केन्द्रीय संयन्त्र हुने भएको हुनाले होइन प्रान्तीय सरकारसँग कम सम्बन्ध राख्छ सिमानाको विषयमा।
त्यसलाई त्यही सिमानालाई चाहिँ मैले भन्न खोजेको कुरा के भने उसले चाहिँ आफ्नो सडक विस्तार त्यहाँबाट जोड्न पाउँछ कि पाउँदैन भन्ने कुरा गरेको, आयात निर्यात गर्न पाउँछ कि पाउँदैन आफ्नो प्रदेशमा मात्रै भन्नु।
धन्यवाद। र माथि तपाईँले सुनिहाल्नुभयो होला अघि, यातायातको महत्त्वपूर्ण राष्ट्रिय यातायातको कुरा केन्द्र सरकारमा निर्भर रहन्छ। त्यस्ता कुराहरू सबै केन्द्र सरकारको मार्फतमा जान्छ। धन्यवाद।
यो 18 वर्ष पुगेकालाई चाहिँ अनिवार्य सैनिक तालिम दिनुपर्ने चाहिँ मौलिक हकको रूपमा तपाईँले राख्नु भएको छ कि 18 वर्ष पुगेको सैनिक तालिम नेपालमा दिनुपर्छ भने किन दिने?
त्यसको दुईटा कारण छ। सैनिक तालिम भनेको स्वास्थ्यसँग पनि सम्बन्धित छ पहिलो कुरा, र हाम्रा दुईटा ठुल्ठुला छिमेकी देशहरू पनि छन्। ती ठुला देशहरू छिमेकीहरूको सेनाको हिसाब गऱ्यो भने धेरै हाम्रो जनसङ्ख्या जतिकै धेरै ठुल्ठुला छन्। तर नेपालीहरूले पनि आफूलाई सक्षम बनाइराख्नुपर्छ। त्यो मात्रै सार्वभौम देश हुनेछ। जुन देश कुनै पनि भित्री वा बाहिरी शक्तिको अगाडि झुक्नु नपरेको होस् र त्यो शक्ति भनेको सेनामा निर्भर हुन्छ, त्यहाँका नागरिकहरूको योग्यतामा निर्भर हुने कुरा हो। त्यसकारण कुनै पनि बेलामा देशलाई जोगाउनको निम्ति सेना भएर उपस्थित भएर देशलाई जोगाउनको निम्ति पनि तयार हुने नागरिकहरू आवश्यक छ हामीलाई। त्यसकारण हरेक 18 वर्ष पुगेका नागरिकलाई हामीले अनिवार्य सैनिक तालिम दियौँ भने आवश्यकता परेको बेलामा एउटै आह्वानले पनि लाखौँ लाख जनता सेनाको रूपमा परिचालित हुनेछन् र देशको रक्षा हुनेछ। यस उद्देश्यले हामीले यो राखेका छौँ। साथसाथै अरू देशको मानिस नागरिक मात्रै बन्ने होइन, नागरिक बनेपछि उसको कर्तव्य हुन्छ देशलाई जोगाउने कुरा। त्यसकारण यो कुरो राखिएको हो, कर्तव्य हो उसको। यदि कुनै नागरिक नेपालमा नागरिक बन्न चाहन्छ भने एक शर्तमा उसले आफ्नो देशको, हाम्रो नेपालको रक्षाको निम्ति आफू लड्ने हिम्मत पनि राख्नुपर्छ, उसको कर्तव्य पनि हो। अर्को महत्त्वपूर्ण कुरा छ, हाम्रो देशको गुप्ततालाई कसैले भङ्ग गर्यो भने, विदेशलाई दियो भने उसलाई देशद्रोहीको मुद्दा लाग्नेछ, त्यो ज्यान सजाय हुन्छ। अहिले हाम्रो देशमा को हामी हौँ, को विदेशी हौँ, विदेशीहरूलाई हाम्रो सेना यति छ, यस्ता यस्ता हात हतियार छन्, सबै सूचनाहरू बाहिर गइरहेको छ। र अचम्म लाग्ने तपाईँहरूलाई लाग्छ होला, 20-22 सालमै नेपालको गुप्तचर विभागको उपाध्यक्ष आफै अमेरिकाको गुप्तचर विभागसँग सम्बन्धित थियो र ऊ पक्राउ पर्यो। यस्ता धेरै घटनाहरू अहिले पनि हुनेछन्। कुन राजनीतिक नेता हिन्दुस्तान या अरू देशको कुन गुप्तचर विभागसँग सम्बन्धित छ भन्ने कुरा अहिले हामीले चासोको विषय भइरहेको छ। यदि हामीले यस कुरालाई राम्रोसँग ध्यान दिएनौँ भने हाम्रो देश एउटा सङ्घ देशको रूपमा हामीले रक्षा गर्न नसक्ने भएको हुनाले यस्ता कुराहरूलाई हामीले जोड दिएका छौँ। हरेक नागरिकले आफ्नो देशको विषयमा ध्यान दिनुपर्नेछ। कुनै विदेशी अपराधी अथवा विदेशी गुप्तचर हाम्रो देशमा आयो भने त्यसमाथि निगरानी राख्नुपर्छ, सरकारले सूचना दिनुपर्छ। त्यो हरेक नागरिकको अधिकार हुन्छ। यदि यस्तो कुराहरू हामीले अगाडि सारेनौँ भने हाम्रो देश एउटा सङ्घ देश या सार्वभौम देश हुन सक्दैन। धन्यवाद।
अध्यक्षले भूमि सुधार योजना लागू गरिसकेपछि भूमि चाहिँ व्यक्तिको पैतृक सम्पत्ति हुन्छ कि राज्यको सम्पत्ति हुन्छ?
सिद्धान्त त भूमि भनेको राज्यको स्वामित्वमा रहन्छ, तर त्यसको उपयोग भनेको नागरिकहरूले गर्छन्। जमिन जोत्नेको सिद्धान्त अनुसार राज्यलाई उसले रकम दिएको हुन्छ या कर तिरेको हुन्छ, मालपोत तिरेको हुन्छ, किनभने त्यसले राज्यको भूमिलाई उपयोग गरेको छ। तर अहिले सामन्तहरूको नाउँमा जग्गा छ, काम गर्ने किसानहरू, तर किसानहरूले थोरै पाउँछ। त्यसकारण भूमि सुधार दुई किसिमको छ। एउटा वैज्ञानिक कृषि उत्पादनसँग सम्बन्धित कुराहरू, एउटा ल्यान्ड टिलर्स, एउटा जोत्नेको जमिन जसले जोत्छ उसले त्यो भूमिको रक्षा गर्ने या उसको मालिकत्व त्यसमा रहन्छ। सिद्धान्त त त्यो राज्यको भए तापनि उसको मालिकत्वमा रहने सिद्धान्त हो। र कम्युनिस्टहरूले त्यही कुरालाई नै प्राथमिकता दिनुपर्ने हो। तर कम्युनिस्ट पार्टीको नाउँका एउटा पार्टी तीन तीनचोटि सरकारको नेतृत्व गर्न पुगे, एउटा दुईचोटि सरकारको नेतृत्व गर्न पुगे, तर तिनीहरूले कहिले पनि यो कुरालाई लागू गरेन। उनीहरूको पुरानो घोषणापत्र तपाईँहरूले हेर्नुभयो भने जमिन जोत्नेको क्रान्तिकारी भूमि सुधार भनिएको थियो। अब तिनीहरूसँग भने यो त त्यसै भनिएको हो भनेपछि यो त जनतालाई ठग्ने, जनतालाई विश्वासघात गर्ने काम मात्रै भएको हुनाले यो कुरालाई हामीले उठाएका छौँ। धन्यवाद।
वा फरकपन के छ?
अहिले प्रस्ताव नयाँ
2065 सालको संविधान सभाको चुनावमा घोषणापत्र जारी गर्नुभएको अनुसार होइन, अहिलेको 70 सालको घोषणापत्रमा फरकपन वा नयाँपन के छ?
तात्विक अन्तर छैन त्यसमा, केही एक दुईवटा कुरामा तलमाथि भएको छ या कुनैमा बढ्ता जोड दिएको छ र केही कुराहरू थपिएको छ। तर समाजवाद उन्मुख संविधान भनेर पहिले पनि हामीले भनेका थियौँ, अहिले पनि भनेका छौँ। जस्तो कि व्यक्तित्व विकासमा समान अवसर, गाउँका र दुर्गम जिल्लाका गल्लीका हाम्रा विद्यार्थीहरूको स्तर कम हुन्छ, भने महँगा स्कुलका विद्यार्थीहरू पढाइमा अगाडि हुन्छन्। एउटै उमेरका एसएलसी पास गरेका विद्यार्थीहरूलाई राम्रोसँग हामीले टाँग्यौँ भने धेरै फरक छ, अन्तर छ। त्यसको अर्थ हो व्यक्तित्व विकासमा समान अवसर नपाउनु। एउटै देशका नागरिकहरू भएर पनि समान अवसर नपाउनु भनेको विभेद हो। त्यसकारण गल्लीको होस् या दुर्गम क्षेत्रका स्कुलहरू हुन्, तिनीहरूको शिक्षाको स्तर काठमाडौँका महँगा स्कुलका स्तर जस्तै होस्, त्यो उनीहरूको अधिकार होस् भन्ने हामीले यसमा उल्लेख गरेका छौँ। फेरि तपाईँ प्रश्न गर्नुहोला के त्यो सम्भव छ? एकदम सम्भव छ। जसरी महँगा स्कुलका शिक्षकहरू योग्य छन्, त्यसरी योग्य शिक्षकहरू गाउँ र जिल्लाहरूमा गल्लीहरूका स्कुलहरूमा हामीले पठायौँ भने, सरकारले पठाइयो भने निश्चय पनि व्यक्तित्व विकासमा समान अवसर हुनेछ। पहिलो कुरा। अर्को म तपाईँलाई देखाउन चाहन्छु, जस्तो कि शोषण विरोधको अधिकार। अहिलेको हाम्रो पुँजीवादी ऐन कानुनमा त्यो अधिकार मौलिक अधिकारमा राखिएको हुँदैन। उदाहरणको निम्ति एउटा रिक्सावालालाई रिक्सा धनीले दिनको 300 रुपियाँ तिमीले दिनुपर्छ है भनेर उसलाई रिक्सा चलाउन दियो भने एक वर्षभित्रमा रिक्साको पैसा पनि पूर्ति भइसकेको हुन्छ, तर उसलाई शोषण गरिरहेको हुन्छ। तर रिक्सावालाले भनिदियो, हेर तिमीलाई त तिम्रो रिक्साको मालिकले शोषण गरेको छ, तिमी अदालतमा जाऊ, यसमा त संविधानमा उल्लेख छ है भाइ भनेपछि ऊ अदालत जान्छ। उसले भन्छ, श्रीमान मलाई मेरो रिक्साको धनीले मलाई शोषण गरेको हुनाले मलाई शोषणबाट मुक्ति दिलाइ पाऊँ भनेर ऊ अदालत जान्छ। त्यो धनीलाई बोलाउँछ। त्यसले धनीलाई बोलाएपछि यसले हेर्छ कति लाख रुपियाँको, 1 लाख रुपियाँको, कति लाख रुपियाँको यो रिक्सा हो र दिनको 300 रुपियाँमा कति दिइसकेको छ एक वर्षमा 365 दिनमा भनेपछि ओहो, रिक्साको मूल्यभन्दा तिमीले बढ्ता उसँग पैसा लिइसकेको हुनाले आइन्दा तिमीले उसँग पैसा लिन पाउँदैन। रिक्सावालालाई भनेछ अब त्यो रिक्सा पनि तिम्रो भयो, तिमीले अब त्यो धनीलाई पैसा तिर्नु पर्दैन, तिमी शोषणबाट मुक्त भयो। यो कुरा संविधानमा लेखेपछि मात्रै हुन्छ त्यो, अन्यथा अदालतले त्यसलाई स्वीकार गर्दैन, त्यो दर्ता गर्दैन। यदि अहिले हामी गएर मलाई यस्तो शोषण गर्यो मेरो फलाना मान्छेले भनेर गयो भनेदेखि त्यो त दर्तै हुँदैन। त्यो भन्नेछन् अरू मान्छेले, यो मान्छे अलिक खुस्किएको हो कि भन्नेछन्, किनभने त्यो ऐन कानुनले कहीँ छुँदै छुँदैन त्यसलाई। त्यसकारण हामीले यस्ता कुराहरू गरिब जनताको हक र हितको कुराहरूलाई हामीले मौलिक अधिकारमा राखेको खण्डमा हाम्रा नेपाली जनता र कामदार जनताले राम्रोसँग सुविधा पाउनेछन्, शोषणबाट मुक्ति पाउनेछन् भन्ने उद्देश्यले यो कुरालाई हामी राखेको छौँ। यस्ता कुराहरूमा पहिलेको हाम्रो घोषणापत्र र अहिलेको घोषणापत्रमा कुनै तात्विक फरक छैन। धन्यवाद।
अध्यक्षज्यू, मेरो एउटा तपाईँलाई प्रश्न छ है। तपाईँहरू यो अहिले हाम्रो यो अहिलेको नेपालको परिस्थितिमा चाहिँ हरेक लाखौँ युवाहरू चाहिँ विदेश पलायन भइरहेको अवस्थामा चाहिँ बेरोजगार युवालाई भत्ताको बन्दोबस्त भन्ने शीर्षकमा चाहिँ तपाईँहरूले राख्नु भएको रहेछ होइन। भत्ताको बन्दोबस्त चाहिँ शैक्षिक बेरोजगार कि अरू बेरोजगार युवाहरूलाई पनि तपाईँहरूले भत्ताको व्यवस्था गर्नुहुन्छ? शैक्षिक बेरोजगारहरू झन् अझै बढी विदेश पलायन हुने अवस्था छ। यो अवस्थामा चाहिँ अन्य अशैक्षिक उनीहरू कामदारको रूपमा पनि जाने अवस्था छ। यो दुईटै अवस्थालाई हेर्ने हो भने चाहिँ कस्ता खालका युवालाई चाहिँ बेरोजगार भत्ता दिनुहुन्छ तपाईँहरूले?
माथि मैले भने तपाईँले माथि हेर्नुभयो भने योग्यता अनुसारको काम, काम अनुसारको ज्याला, हरेक योग्य हाम्रा युवाहरूले, नागरिकहरूले काम पाउने अधिकार पाउँछ र अदालत जान्छ।
अबको संविधानमा कस्तो सुनिश्चित गर्नुहुन्छ?
जस्तै उदाहरणको निम्ति कुनै बिए पास गरेको कुनै युवा भक्तपुरको सिडिओ अफिसमा जान्छ, उसले माग्छ मैले यति पढेको छु, मलाई काम दिनु पर्यो, भोलि आउनुहोस् पर्सि आउनुहोस् भनेर उसले आलटाल गर्यो भने सिडिओ भनेको राज्यको प्रतिनिधि हो, ऊ अदालत जान्छ। संविधानको यो धारा अनुसार मैले काम पाइनँ मेरो योग्यता अनुसारको भन्यो भने र अदालतले लेख्छ यसलाई काम दिनु भनेर, शिक्षकहरू के काम छ उसको योग्यताले त्यसले त्यो काम उसले दिनुपर्छ, होइन भने उसले भत्ता दिनुपर्छ। त्यसकारण त्यो योग्यता भएको या योग्यता नभएको हरेक युवाहरूलाई उसले काम दिनुपर्छ। के सम्भव छ? एकदम सम्भव छ यो कुरा। र यदि बिए पास गरेको छ उसले मैले काम पाइनँ भने दुई किसिमको भत्ता दिन सक्छ। त्यसको तिमी एमए पढ फलाना विश्वविद्यालयमा, सरकारले तिमीलाई स्टाइपेन्ड दिन्छ। अरू देशमा त्यस्तो बन्दोबस्त छ, समाजवादी देशहरूमा।
भनेपछि नेपाल मजदुर किसान पार्टी अबको सरकार निर्वाचन मार्फत अब आउने संविधानबाट चाहिँ सरकारमा गयो भने युवाहरू चाहिँ विदेश पलायन हुन नपर्ने हो।
जस्तै कि क्युबामा छ। निश्चय पनि। तर याद गर्नुहोला, हाम्रो पार्टी बहुमत आउने ढङ्गले हामीले उम्मेदवारहरू दिएका थियौँ, तर हामीले संविधानमा यस्ता प्रावधानहरू राख्न लगाउनको निम्ति हामी सङ्घर्षरत रहनेछौँ। अरू जो सरकारमा जाने पार्टीहरूले यसलाई स्वीकार गर्यो, यो राखियो भने हरेक युवाहरूले विदेश जानु पर्दैन, आफ्नै देशमा काम पाउनेछन्, आफ्नै देशमा उत्पादन गर्नेछन् र देशलाई अगाडि बढाउनेछन्। एउटा उदाहरण म साथीहरूलाई दिन चाहन्छु कि अहिले नेपालले 1 खरब रुपियाँको अन्न हिन्दुस्तानसँग किन्नुपर्छ, जबकि नेपाल स्वयं एउटा अन्नको निर्यातक देश थियो। तर हामीले हाम्रा युवाहरू सबैले विदेशमा पठाइदियौँ, घर खेत बेच्न लगाएर विदेशमा पठायौँ। त्यसले गर्दा खेत र खलिहानमा काम गर्ने युवाहरू हामीले पाएनौँ र अन्न समेत अब विदेशबाटै मगाउन थाल्यौँ। खानेकुरा समेत विदेशको भरमा पर्नुपर्ने देशले के सार्वभौम सत्ताको निम्ति फुर्ती गर्न सक्छ? त्यसको दावा गर्न सक्नेछन्? त्यसो भएको हुनाले कृषिलाई आफ्नो खुट्टामा उभ्याउनु पर्ने, आत्मनिर्भर हुनुपर्ने भएको हुनाले युवाहरूलाई भत्ता दिने भयो र उनीहरूलाई राम्रोसँग पढ्ने र काम दिने बन्दोबस्त भयो भने विदेशमा भएका युवाहरू पनि नेपालमा आउनेछन् र देशको सेवा गर्नेछन्, हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
माथिल्लो सदन भनेको हिन्दू सामन्तवाद अन्तर्गत रहेको वर्णवादी जात जातिहरूको हो या यसले कुनै समुदायको कुरा उठाउन खोजेको, यसबारे प्रश्न पारिदिनुहोस्।
यो वर्णसँग सम्बन्धित होइन, यो त जात जाति र भाषाभाषीसँग सम्बन्धित कुरा हो। यदि समयमै हामीले झन्डै झन्डै 25 वर्षदेखि स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तताको अधिकार देशको बजेटको 50% भाग स्थानीय निकायले दिनुपर्छ भनेर हामीले भनेका छौँ। यदि त्यसै बेला त्यो कुरा लागू गरिदिएको भए आजको यो सङ्घ राज्यको कुरा उठ्ने पनि थिएन। किनभने विभिन्न जिल्ला र अञ्चलहरूमा जसको जसको जुन जुन जातको बाहुल्यता हुनेछ त्यो अनुसारको उनीहरूले आफ्नो भाषा, संस्कृति र साहित्यको विकासमा उनीहरू आफैले गर्न सक्नेछन्, एकाडेमीहरू तिनीहरूले नै बनाउने थिए। अनि यो जात जातिको कुरा आउने थिएन। आफ्नो विकास पनि आवश्यकता अनुसार सडक बनाउने हो कि कृषिमा लगानी गर्ने हो कि स्कुल बनाउने हो कि के गर्ने हो, तिनीहरू आफै आफ्नो परिस्थिति अनुसार त्यहाँको आवश्यकता अनुसार गर्ने थिए। त्यसकारण त्यो नभएको हुनाले हामीले माथिल्लो सदनलाई जात जाति र भाषाभाषीहरूको सदनको रूपमा हामीले विकास गरेको भएदेखि त्यहाँबाट चुनेर आउने प्रतिनिधिहरूले आफ्नो जातको, भाषाको, आफ्नो क्षेत्रको कुरा तिनीहरूले उठाउन पाउने थिए माथिल्लो सदनमा। उनीहरूका असन्तोषका कुराहरू, उनीहरूका भावनाहरू त्यहाँ अभिव्यक्ति हुन्थे। एक प्रकारको सेफ्टी बल्ब हुन्थ्यो त्यसले, अनि त्यो कानुन सरर लागू हुन्थ्यो। आजको जस्तो विखण्डित कुराहरू आउने थिएनन् र देश सङ्लो र विभिन्न जात जातिको एकतामा बाँधेर जाने थियो। तर समयमै स्थानीय निकायलाई त्यसो नगरेको हुनाले यो समस्या आयो। भोलि पनि हुन सक्ने भएको हुनाले जस्तो कि हामीले 14 प्रदेशको कल्पना गरेका छौँ, 14 प्रदेश जात जातिको भाषाभाषीको आधारमा हुने, तैपनि जात जाति र भाषाभाषीका केही भावनाहरू होलान्, गुनासाहरू होलान्, त्यो कहाँ गएर पोख्ने? त्यो माथिल्लो सदनमा गएर त्यहाँ पोख्नेछन्, त्यहाँबाट नयाँ नयाँ ऐन कानुन बन्नेछन् त्यहाँको आवश्यकता अनुसार। त्यसले जनतामा विखण्डनका कुरा आउनेछन्, राष्ट्रिय एकतालाई बलियो बनाउनेछ। धन्यवाद। मेरो परिवार हिन्दू हुनसक्छ है, मेरो भाइ अथवा मेरो छोराहरू यदि उनीहरू बुद्ध धर्मलाई स्वीकार गर्न चाहन्छन् भने तिनीहरूलाई स्वतन्त्रता दिनुपर्छ। त्यो धर्म भनेको विश्वासको कुरा हो, त्यसमा कसैले हानथाप गर्ने कुरा हुँदैन। मुसलमान छ भने उसले मुसलमान धर्म मान्छन् त्यो कुरा, र त्यो हिन्दू धर्म भनेर फलाना धर्म भनेर धर्मलाई बढ्ता हामीले विरोध र समर्थन गऱ्यौँ भने धार्मिक भिडन्तहरू हुन सक्ने भएको हुनाले यसलाई स्वतन्त्र रूपले छोड्नुपर्छ र कुनै पनि धर्मलाई सरकारले पक्षपात गर्नु हुँदैन। त्यो व्यक्तिगत विश्वासको कुरा हो। कसैले ईश्वरलाई मान्ला, कसैले अल्लाहलाई मान्ला, कसैलाई म त ईश्वरै मान्न भन्ने नास्तिक सिद्धान्तलाई पनि हामीले स्वीकार गरिदिनुपर्छ। धन्यवाद।
त्यसै गरी म एउटा यो घोषणापत्र जारी भएपछि अब कङ्ग्रेसहरूसँगको सहकार्यमा यो घोषणापत्र कति प्रतिशतसम्म जारी गर्न सकिन्छ?
अब हाम्रो देशमा भिन्न परिस्थिति हामी देखिरहेछौँ।
युरोपमा एकचोटि 100 वर्ष अगाडि नै यस्तो परिस्थिति थियो कि हरेक देशमा विभिन्न किसिमका समाजवादी पार्टीहरू थिए। समाजवाद भनेको उत्पादनका साधनहरूलाई सामाजिकरण गर्नु, व्यक्तित्व विकासमा समान अवसर पाउनु, योग्यता अनुसारको काम, काम अनुसारको ज्याला, मजदुर वर्गको सरकार, त्यस्तो हो। तर सबैले राप्रपा जस्ता वर्गका मानिसहरूले पनि समाजवाद भनिदिएछन्। अहिले पनि हाम्रो देशमा पनि विभिन्न किसिमका समाजवाद देखियो। तर त्यस बेला युरोपमा भन्ने एउटा उखानै चल्यो, समाजवाद सब त्यो टोपी हो जहाँ सबैले लाउँदा लाउँदा त्यसको सेपै बिग्रियो। नेपालमा त्यही स्थिति छ, सबैले आफूलाई कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी के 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 भनिदिएपछि को मार्क्सवादी हो को होइन भन्ने कुरो पत्ता लगाउन गाह्रो भइसक्यो। त्यस कारणले अब यी पार्टीहरू जो सरकारमा गए तिनीहरू कम्युनिस्ट होइन भनेर थाहा हुन्छ। कसरी? घोषणापत्रलाई हामीले निकालिसकेपछि र त्यो अनुसार हामी जनताको मत लिएर हामी सरकारमा गएपछि घोषणापत्रमा जनतालाई दिएको विश्वास अनुसार सरकारले त्यो कुराहरू लागू गर्नुपर्छ, गर्नै पर्छ। नगरेको हुनाले कोही 3 चोटि सरकारमा जाने, कोही 2 चोटि सरकारमा जाने, त्यसो भएको हुनाले तिनीहरू कम्युनिस्ट होइन। यो कुरा हामीले मात्रै भनेको होइन। एकचोटि विदेशमा हाम्रो मनमोहनजीसँग फ्रान्सेली कम्युनिस्टहरूले छलफलमा सबै कुरो नेपालको स्थिति के हो भन्दा उहाँले सबै कुरो बताउनु भयो, कम्युनिस्टहरूप्रति जनताको यस्तो भावना छ भनेर। र तपाईँको पार्टीको कार्यक्रम के कस्तो छ भनेपछि उनीहरूले बुझे यो त कम्युनिस्ट पार्टीको जस्तो होइन। अनि त्यो फ्रान्सेली कम्युनिस्टहरूले सोधेछन्, यदि साँचो तपाईँले भने जस्तै हो भनेदेखि तपाईँको पार्टीको नाम सोसियल डेमोक्रेट अथवा कुनै एउटा प्रजातान्त्रिक पार्टी नबनिकन कम्युनिस्ट पार्टी नै किन राख्नुभयो भनेर सोधे। मनमोहनजीले प्रष्ट भाषामा भन्नुभयो, यदि मैले त्यस्तो पार्टीको नाउँ दिएँ भने हामीलाई भोटै आउँदैन। अनि सबै हाँसे। त्यो हाँस्नु भनेको के हो भने जनतालाई छलछाम गर्दैछ है यिनीहरूले, यिनीहरू वास्तवमा कम्युनिस्ट होइनन्, नेपाली काङ्ग्रेस जस्तै हो भने। त्यो भन्नुभन्दा पहिले नै मैले सदनमै भने एमाले भनेको भाइ काङ्ग्रेस हो भनेर, त्यो अहिले साबित हुँदै आएको छ। माओवादीहरू अर्को भाइ काङ्ग्रेस हुँदैछ। धन्यवाद।
सर, यो नेपाल मजदुर किसान पार्टी चाहिँ यो अहिले घोषणापत्र जारी गर्दै गर्दा चाहिँ अब आउने आगामी संविधान सभाको लागि चाहिँ घोषणापत्र जारी गरिरहेको छ। यो नेपाल मजदुर किसान पार्टी चाहिँ अब संसदमा गएपछि कार्यपालिकाको प्रमुख भयो भने यो घोषणापत्रमा उल्लेख गरेका कुराहरू चाहिँ कति वर्षमा पुरा हुन्छ?
त्यो सुरुदेखि नै, अहिले एउटा कुरो त मैले अघि नै भने, हाम्रो बहुमत आउने सम्भावना साह्रै कम। पहिलो कुरा आयो भने हामीले लागू गर्नुपर्छ।
कार्यकारी भइहाल्यो भने
यदि हामी त्यो काम गर्न सक्दैनौँ भने हामी सरकारमा जानु हुँदैन। धन्यवाद।
मैले सोधेको यति प्रश्न कि कति वर्षसम्म तोकेर समय अवधि।
सुरु यो त ज्योतिषले कुरा गरे जस्तो होइन। धन्यवाद।
ल भन्नुहोस् सर। अलिक अगाडि आउनुहोस्।
मेरो प्रश्न यस प्रकार छ अध्यक्षमा, हिजो हामीले सङ्घीय राज्य बनाउँदाखेरि द्वन्द्वको साथै शासकीय स्वरूपमा खर्चिलो पनि हुन्छ भन्ने कुरा सुरुमा उठाइराखेका थियौँ भने अहिले 7 र 9 प्रदेश कसरी कायम गर्ने कुरा आउँदाखेरि हामी 14 प्रदेशको अडानमा छौँ। अनि यसको तार्किक अन्तर के होला?
अब त्यो सजिलोको निम्ति म तपाईँलाई एउटा भन्छु, अहिले 601 जनालाई 14ले तपाईँलाई भाग गर्नुभयो भने जति आउँछ त्यति त्यति सङ्ख्याको विधानसभाहरू बन्छ। त्यसले तपाईँको खर्चमा खास फरक आउँदैन। र एक दिनको भ्रष्टाचारको रकम मात्रै हामीले सबै त्यस्तो राज्य शासनमा खर्च गऱ्यौँ भने तपाईँले त्यति भ्रष्टाचार हाम्रो देशमा हुँदैन। धन्यवाद।